छोड्नेछौँ अब। दर्शकबिनहरू, यो चाहिँ अघि भर्खर रेस्क्यु गरेर चाहिँ एक ठाउँबाट चाहिँ हामीले चाहिँ बाटो बनाउने क्रममा चाहिँ रेस्क्यु गरेको थियो एउटा किङ् कोब्रा सर्प र त्यहाँनिर चाहिँ हिलोहरू माटोहरू थियो र यो सर्पको जिउमा चाहिँ एकदमै फोहोरहरू माटोहरू लागेको छ, आँखामा पनि लागेको छ र यसलाई चाहिँ यत्तिकै चाहिँ हामीले चाहिँ छोड्दाखेरि चाहिँ सर्पले चाहिँ आँखा नदेख्ने, सर्पलाई चाहिँ विभिन्न किसिमको रोगहरू लागेर चाहिँ सर्प चाहिँ मर्न सक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ छोड्नलाई पर्सा राष्ट्रिय निकुञ्ज आधारबाट चाहिँ ल्याइसकेका छौँ र छोड्नुभन्दा अगाडि चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ नुहाउन गइरहेका छौँ। यसलाई चाहिँ एकचोटि नुहाइधुवाइ गरेर सफा गरेर त्यसपछि चाहिँ बल्ल जङ्गलमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। यत्तिकै छोड्दाखेरि चाहिँ यसलाई पनि गाह्रो हुन्छ र भिडियोमा हेरेर कसैले पनि यसरी सर्पलाई नुहाउने ओर्ने काम कसैले पनि नगर्नु होला, यो चाहिँ एकदम खतरनाक काम हो। यसले चाहिँ झोलै च्यात्न खोजिरहेछ। यो सर्प चाहिँ कति 7.5 किलोको थियो होइन त? हेर्नुहोस्,
अजिङ्गर भन्छ नि त पहिला। ए म जता गएँ त्यतै किन आइरहेको यो?
हेर्नु यहाँ ल। सर्प चाहिँ एकदमै रिसाइसकेको छ।
भाइ हेर्नु है, यता दिन्छ 2 वर्ष म तान्नु। ए अब त साथी भएछ। रिसाउनु त कम रिसाएको त यो।
उताबाट एकजनाले तानिदिनु त त्यो अलि
मैले त्यही भनेको थिएँ तिमीले।
पर बसेर है, पर उताबाट, यता होइन। रन्जित दाई तपाईँ आएर निकाल्दैन त्यो कपडा अलिकति।
कस्तो काँडामा अड्किँदो रहेछ यसो।
यो चाहिँ यो पुच्छर चाहिँ समाइदिनु पऱ्यो यता आएर।
अब त निकाल्ने बख न यार भाइ, यस्तो मायाले झन् निकालिदिइरहेको छु।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, हामी चाहिँ यो सर्पलाई चाहिँ झोलाबाट बाहिर निकालिरहेको छौँ र यसलाई चाहिँ एकचोटि नुहाएर अलिकति सफा बनाएर चाहिँ छोडिदिनेछौँ।
यसमा काँडा हुँदो रहेछ क्या दिपक सर।
हो आउनु थाल्यो अब, ल तान्नु तान्नु मजाले। हो आयो ल, आयो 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 ल। हेर्नु होला सर्प चाहिँ पुरै ठाडो परिसकेको छ र हेर्नु यहाँ सर्प कति ठाडो परेको छ। र अहिले हामी निकुञ्जमा छौँ, पर्सा राष्ट्रिय निकुञ्ज आधारबारमा छौँ। यसलाई चाहिँ हल्का फुल्का पानी हालेर चाहिँ अलिकति सफा पारिदिएर चाहिँ यसलाई चाहिँ छोड्नेछौँ। रन्जित दाई कता हुनुहुन्छ खोइ तपाईँ? मैले त देखिनँ त, आउनु पर्यो यतातिर। र यो चाहिँ किङ् कोब्रा सर्प हो।
यसो आँखा
आएर ल त्यो पानी पठाउनु त दाइ अलि। रन्जित दाई आउनु यहाँ तल।
त्यो मोटर चालु गर्नु त,
स्याम्पू लिएर आउनु, स्याम्पू।
आउन तल आउन, त्यो पानी चालु गर्न।
यसलाई शीतल हुन्छ नि, बस्छ यो। तातो छ कि हेर्नु है।
पानी चिसो छ।
त्यो कपडालाई चाहिँ अलिक उता गरिदिनु त, भिज्छ फेरि। ल
हो तपाईँपट्टि आउनु। सेतो चस्मा लाउनु हुँदैन क्या?
दिनु त, यता पानी दिनु त।
सेतो चस्मा लाउनु हुँदैन दाइ।
पानी अलि स्पिडमा आउँदैन,
पानीको फोर्सै त त्यो। मोटर चलाउनु पर्छ।
मोटर चलाउनु पनि छ भनेदेखि।
मोटर चलाइदिनु न। कति मजाले
होइन त्यो
यो तपाईँ चस्मा लगायो भए के के आइरहेको क्या दाइ?
त्यो बिरालो आयो फेरि।
बिरालो, ए भगवान्। ए अलिक पानी खोलिदिनु न, खोलिदिनु न यार।
पुरा आउँदैन त होइन।
चिसो भयो त।
अलिकति पानी खानु, त्यसपछि जङ्गलतिर जानु। अब पानी अलि आएन, अलिकति फोर्समा हालिदिनु पायो भने
पानी हालिदिनु न सर।
र यो सर्प चाहिँ मोटामोटी अब सफा पनि भइसकेको छ। यसको आँखा चाहिँ मेन कुरा सफा गरिदिनु पर्थ्यो, आँखा सफा भइसकेको छ। अब यसलाई चाहिँ लगेर चाहिँ हामी चाहिँ जङ्गलमा चाहिँ छोड्नेछौँ।
कति बाटो यार। हेर्नु है, त्यो फुत्कै कसरी आउँछ भाग्ने ठाउँ होला।
अब यसलाई चाहिँ झोलामा हालिरहेको छु। हेर्नु होला यो सर्पको चाहिँ जिउ हेर्नु होला यो कस्तो छ है पुच्छर। यो सर्पको चाहिँ जिउ अब बिस्तारै बिस्तारै चाहिँ खैरो भइरहेको छ र यो सर्पको चाहिँ जिउ खैरो भए पनि यो चाहिँ पुच्छर चाहिँ कालै हुन्छ र 5-6 महिना जति चाहिँ खैरो देखिन्छ भने 5-6 महिना चाहिँ कालो हुन्छ, यस्तो कालो हुन्छ र कालोमा पहेँलो पहेँलो धर्का हुन्छ।
यसले यो
तर हामीले परबाट हेर्दाखेरि चाहिँ यो धर्का चाहिँ सेतो धर्का जस्तो लाग्छ कि।
यो अझै बढ्छ दिपक सर, यो
बढ्छ बढ्छ।
अहिलेसम्म जोड्दाखेरि कति
यो 7.5 किलोको थियो, हामीले चाहिँ 10.5 किलोसम्मको चाहिँ भेटेका छौँ अहिलेसम्म नेपालमा।
किङको पुरै हुन्छ सर यो।
हो।
क्या गर्नुभयो
पहेँलो बाल्टी नल्याउनु है, त्यो आउँछ।
तपाईँ? आज एक राख्नुभएको छ यस्तो, हामीले 6वटा छोडिसकेको छौँ।
ल आज रे म दिपक सरसँगै हिँड्छु अहिले।
तपाईँले भनेर हुन्छ यो नल्याउनु त त्यो नल्याउनु होइन दिपक दाई?
दिपक सरसँग
तपाईँलाई यो अनौठो लागिरह होला होइन दिपक दाई?
डेन्जर।
र यसले कसैलाई यत्तिकै चाहिँ टोक्दैन, यसलाई चलायो जिस्कायो भने चाहिँ टोक्छ, नत्र यो चाहिँ अलिकति शान्त स्वभावको चाहिँ सर्प हो। ल अब यसलाई चाहिँ लगेर चाहिँ छोडिदिनेछौँ। यसलाई चाहिँ नुहाइ धुवाइ गरिसक्यौँ हामीले। ल अब लगेर चाहिँ यसलाई चाहिँ छोडिदिनेछौँ। र तपाईँहरूले मेरो जिउ पनि देखिरहनु भएको छ, एकदमै हिलो हिलो फोहोर फोहोर लागेको छ। यो सर्प समाउने क्रममा चाहिँ त्यो डोजरले खाल्टो खनेको ठाउँमा चाहिँ हिलोहरू पानीहरू थियो, त्यही भएर चाहिँ सबै मेरो जिउमा चाहिँ लागिसकेको छ। हेर्नु होला सबै यो फोहोर फोहोर लागेको छ। अब यसलाई जङ्गलमा छोडेर गएर चाहिँ नुहाउनेछौँ। यो सर्प छोडेको पनि तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र तपाईँलाई मेरो काम के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र बारा पर्सा रौतहट सर्लाहीमा कसैको पनि घरमा यस्तो सर्प आयो भने तपाईँहरूले मलाई सिधै फोन गर्नुहोला।
सर्प समातेको चाहिँ पैसा लाग्दैन। अब यसलाई चाहिँ हामी छोड्नलाई चाहिँ गइरहेका छौँ जङ्गलमा। भिडियो हेर्दै गर्नुहोला। जाउँ ल जाउँ। हेर्नुहोला सर्प चाहिँ मजाले पानीमा गइरहेको छ।
कति मजाले गर्छ।
स्पिड छ त, मयुरीभन्दा स्पिड छ यसको होइन?
पानीमा चाहिँ एकदमै छिटो हिँड्न सक्छ यो सर्पहरू चाहिँ।
पानीमा एकदम छिटो, उता अलिक ढिलो हिँड्ने।
झाडीहरूमा पनि छिटो हिँड्छ, तर त्यहाँनिर चाहिँ अलिकति खुल्ला ठाउँ भएको भएर।
अहिले साथीहरू बनाइहाल्छ नि।
गहुँमा।